होइन? हे गाइस, अझ चाहिँ पानी आएर हामीले भिडियो बनाउन पाएका छैनौँ। एकदम धेरै पानी परिरहेको छ। के आएको यो पारिपट्टि?
खोलाको।
खोला बढ्या हो। हामी यहाँ देख्न सक्छौँ है, निरन्तर अस्ति रातिदेखिबाट परेको पानी अहिले भर्खर आएर रहेको छ भने यो धानखेत पुरै पानीले पुरै डुबाएको छ। काठमुढा ढल हरेक कुरा बगाएर लिएर आइरहेको छ। यो पनौती नगरपालिका वडा नम्बर 2 चालिसेबाट देखिएको दृश्य हो। निरन्तर अस्ति रातिदेखिको पानीले गर्दाखेरि चाहिँ ठुलो क्षतिको निम्ताएको छ अहिले यस भेगमा। अनि तपाईँ पढ्ने स्कुलको नाम के हो? गाडी आउँदैन अब।
पुलमा गएर बनाउनु पर्छ भिडियो।
जाउँ त ल, हिँड।
बच्चा पुरिने।
हामी देख्न सक्छौँ यहाँ ठुलो पहिरो गइसकेको छ है। निरन्तर पानीको कारणले यहाँ तल हामी देख्न सक्छौँ, यता देखाउँदै यहाँ होइन, यहाँ पनि पहिरोले एकदम बेग बनाएको छ भने अझ हामी अगाडि बढ्दैछौँ, अगाडि जाउँ। मोबाइलमा चार्ज नभएर अघि भिडियो बनाउनु पाइएन। यसरी पुरै बत्तीको पोलमा बाटो यस्तो बनाएको छ यहाँ है। फाइनल्ली घाम लाग्यो है 3 दिनपछि। अब हामी यो पुलबाट पारि जान्छौँ। यो काट्ने बेला धान यस्तो बनाइदियो है। ल अब हामी पनौती जानेछौँ। पानी रोकिएको छ, अस्तिदेखि हामी निस्किनु पाएको थिएनौँ। हाम्रो रोशन भाइ छ यहाँ, भाइ भन्दै क्यामेरामा। अब हामी अगाडि बढ्नेछौँ।
लाखा त
कत्रो कत्रो आएको यार।
मुढा झिकेर हुन्छ त अनि।
कहाँ हिँड्यो? घर आएको रहेछ यार यहाँ त यार, भ्याट्टै ढल भने। अरे काला काला पाटा पाटा सब लडे यार। यहाँ हेर त पारिपट्टि कमाइ छ कि यताको हाम्रो बेकार खेतको तार यहाँ पछाएर चाहिँ कस्तो फाट्यो त्यहाँ।
पोलै ढालेको छ यहाँ। लुङ
आयो मुतेरै कौशल भए।
भिडियो अनि।
चारमा छ घेरो ल यहाँ गाडी फेरि के बनाएको छ यार डोजरले।
भर्खरै गएको नि डोसा।
डोजर के गर्ने फेरि? केही दिन अब पुल गर्नुपर्छ होइन? कत्रो तैँले लड्यो यार।
हामी लड्यौँ होइन यहाँ अब।
कति धेरै अल्पकाल यहाँ त।